आदरणीय दर्शकवृन्दहरू, विश्वकपको माहौलमा कसैले कुन देशको, कसैले कुन देशको समर्थन गरेर, कसैले कुन खेलाडीको, कसैले कुन खेलाडीको समर्थन गरेर विश्वकपलाई इन्जोय गरिरहनु भएको होला भन्ने आशा हामीले लिएका छौँ। र आजको यो रिपोर्ट भने चर्चित खेलाडी लियोनल मेस्सीको विषयमा रहेको छ। आदरणीय दर्शकवृन्दहरू, मेस्सीले पछिल्लो खेलहरूमा केही राम्रो प्रदर्शन गर्न सकिरहेका छैनन् र उनको सर्वत्र विरोध भइरहेको छ। नेपालमा पनि उनको टी-सर्ट जलाइएको लगायतका खबरहरू हामीले पढ्न पायौं र त्यसै सन्दर्भमा मेस्सीप्रति नेपालीहरूमा सकारात्मक भावना जागोस् भन्ने उद्देश्यले यो भिडियो निर्माण गर्दैछौँ। आदरणीय दर्शकवृन्दहरू, हामीले विश्वकपलाई अलिकति नकारात्मक ढङ्गले बुझिरहेका त छैनौँ। एउटा देशको समर्थकलाई अर्को देशको समर्थकले गाली गर्ने, एउटा खेलाडीको समर्थकलाई अर्को खेलाडीको समर्थकले होच्याउने, जिस्क्याउने त्यो खालको प्रवृत्ति हाबी भएको हामीले देखिरहेका छौँ। र पछिल्लो समय खेललाई जुवाको रूपमा कन्भर्ट गरेर हेर्नेहरू पनि धेरै छन्। खेलमा बेट हाल्ने र बेट आफूले सोचेको टोली, आफूले दाउ लगाएको टोलीले नजितेको खण्डमा त्यो टोलीको विरोध गर्ने लगायतका खबरहरू आइरहेका पनि छन्। मेस्सीको सन्दर्भमा पनि पछिल्ला दुई खेलहरूमा त्यसै भएको अनुमान हामी लगाउन सक्छौँ। तर नेपाली र मेस्सीको सम्बन्ध निकै नै सुमधुर छ। नेपालको लागि मेस्सीले धेरैभन्दा धेरै त्याग गरेका छन्, धेरैभन्दा धेरै योगदान दिएका छन्। हामी यसै विषयमा कुराकानी गर्छौँ। अहिले रुसमा विश्वकप जारी छ। अर्जेन्टिनालाई विश्वकप विजेताको एउटा दावेदारी टिम मानिएको थियो, तर दुई खेलमा अर्जेन्टिनाले राम्रोसँग खेल्न सकेन। पहिलो खेल नवप्रवेशी आइसल्यान्डसँग बराबरी खेलेको थियो। दोस्रो खेलमा क्रोएसियासँग लज्जास्पद रूपमा पराजित भयो। अब अर्जेन्टिनाको विश्वकप फुटबल यात्रा कठिन बनेको छ। सबैको नजरमा रहेका लियोनल मेस्सीबाट आश मारेका छन्। गत संस्करणको उपविजेता समेत रहेको अर्जेन्टिनाको यो हारसँगै नकआउट चरणको यात्रा पनि कठिन बनेको छ। विश्वका महान फुटबलरहरूले मेस्सीको धेरै प्रशंसा पनि गरेका छन्। नेपालमा पनि मेस्सीकै सबैभन्दा बढी समर्थक छन्। मेस्सीले बार्सिलोना क्लबबाट धेरै लिग उपाधिहरू जिताएका छन्, तर आफ्नो देशको टिमबाट भने उपाधि दिलाउन सकेका छैनन्। दुई पटकको विश्वकप विजेता अर्जेन्टिनाले 4 वर्षअघि ब्राजिलमा सम्पन्न विश्वकपको फाइनल खेलेको थियो। थपिएको समयमा जर्मनीसँग 1-0ले पराजित भएको अर्जेन्टिनाले 2015 र 2016 को फाइनलमा चिलीलाई नतिजा सुम्पिएको थियो। तीनवटा फाइनलमा अभागी बनेका मेस्सी अर्जेन्टिनालाई अन्तर्राष्ट्रिय उपाधि दिलाउने अवसरबाट चुकेका थिए। विश्वकपको उपाधि उचाल्ने सपना मेस्सीका लागि यो अन्तिम पटक पनि हुन सक्छ। अर्को पटक हुने विश्वकपमा उनले खेल्ने सम्भावना कमै रहेको छ। मेस्सीलाई फुटबलका महान खेलाडी मान्न तयार नहुनेहरू पनि छन्, विश्वकप जित्न नसकेको खोट लगाउँदै, खोट देखाउँदै। किन हो नयाँ पुस्ताका नेपाली फुटबल पारखी पनि अर्जेन्टिनी टिममै भुलेका छन्। धेरैभन्दा धेरै नेपालीले अर्जेन्टिनाको फुटबलको प्रशंसा गरेको पाइन्छ। नेपालीले मात्रै होइन, विश्वको महान खेलाडीले पनि मेस्सीको प्रशंसा गरेको पाइन्छ। एउटा तथ्य निश्चित छ, मेस्सी र उनका साथीहरूले साँच्चै यसपल्ट विश्वकप जित्न सक्यो भने त्यसले दिने खुसी जति अर्जेन्टिनामा हुनेछ, त्योभन्दा कम खुसी अर्जेन्टिनी फुटबललाई समर्थन गर्ने नेपालीमा पनि हुने छैन। आदरणीय दर्शकवृन्दहरू, तपाईमध्ये कतिलाई थाहा छ मेस्सीको संस्थाले नेपालका विभिन्न जिल्लाहरूमा हस्पिटल निर्माण गरिदिएको छ। मेस्सीको सहयोगमा रामेछापको ओखरेनी च्यास्कुमा रहेको स्वास्थ्य चौकीको निर्माण गरिएको छ। भूकम्पले छेद विच्छेद भएको चौकी बार्सिलोनाका स्टार मेस्सीको सहयोगमा निर्माण गरिएपछि हाल त्यसका लागि खानेपानीको व्यवस्था पनि गरिएको छ। बार्सिलोनाबाट व्यावसायिक फुटबल खेल्दै आएका अर्जेन्टिनाका चर्चित खेलाडी मेस्सीको सहयोग र युनिसेफको पहलमा नेपालका विभिन्न जिल्लामा आधा दर्जन बढी स्वास्थ्य चौकीहरू निर्माण भएका छन्। उनै मेस्सीको सहयोगमा रामेछापको च्यास्कुमा बनेको स्वास्थ्य चौकीलाई खानेपानीको अभाव भए पनि अब त्यो पूरा भएको छ। स्वास्थ्य चौकीमा सोलर लिफ्ट सिस्टमबाट खानेपानी सेवा पुर्याइएको छ। 23 लाख रुपैयाँ युनिसेफको लगानी तथा 6 लाख रुपैयाँ स्थानीय जनश्रमदान गरी 29 लाख रुपैयाँमा उक्त खानेपानी आयोजना बनेको छ। स्वास्थ्य संस्थासँगै रहेको बस्तीमा समेत खानेपानीको चरम अभाव हुँदा स्थानीय नागरिकहरू एक गाली पानी लिन 2 घण्टा टाढा ओखर बोट साउने खोलाबाट पानी बोकेर जीविकोपार्जन गर्दै आएका थिए। यसरी आदरणीय दर्शकवृन्दहरू, मेस्सीले नेपालीहरूलाई पनि माया गरेका छन् र नेपालीले पनि मेस्सीलाई माया गर्नुपर्ने हुन्छ। खेलाडी हुन्, समय समयमा खेल बिग्रिन सक्छ। त्यसो भन्दैमा खेलाडीको अपमान हुने गरी टी-सर्ट जलाउने लगायतका क्रियाकलाप गर्नु हुँदैन। मेस्सीका फ्यानहरूले पनि गर्नु हुँदैन, अरू देशका समर्थक, अरू खेलाडीका फ्यानहरूले पनि त्यसो गर्नु उचित नरहला जस्तो लाग्छ। तपाईँ के भन्नुहुन्छ? म स्वयं आफू पनि मेस्सीको फ्यान त होइन, तर पनि मेस्सीलाई नराम्रो भन्दा नराम्रो लाग्छ, किनभने नेपालीलाई धेरै सहयोग गरेका छन् मेस्सीले।
जब विश्वकप सुरु हुन्छ तब फकल्यान्डको युद्ध पनि चर्चामा आउने गरेको छ। तपाईहरुलाई कतिको थाहा छ फुटबल र फकल्यान्डको युद्धको के छ त त्यस्तो सम्बन्ध? किन यसरी विश्वकपको बेला फकल्यान्डको युद्धको चर्चा हुन्छ? आजभन्दा 4 वर्ष अगाडि सन् 2014मा ब्राजिलमा भएको विश्वकपको बेलामा पनि फकल्यान्डको युद्ध धेरै चर्चामा आएको थियो। अहिलेको विश्वकपको सुरुवातमा पनि फकल्यान्डको युद्ध चर्चामा आएको छ। सन् 1982मा फकल्यान्ड टापुका लागि अर्जेन्टिना र बेलायत युद्धमा उभिएका थिए। युद्ध सकेको पनि धेरै वर्ष भइसकेको छ, 3 दशकभन्दा बढी। तर पनि बेला बेलामा चर्चामा आउने गरेको छ फकल्यान्डको युद्ध। फकल्यान्डको युद्धको विषयमा पनि जानकारी गराउँछौँ। यो सम्बन्धी ट्रोलहरू पनि तपाईहरुले हेरिरहनु भएको होला सामाजिक सञ्जालमा। हामीले त्यसकारण पनि अर्जेन्टिनाको समर्थन गर्नुहुन्न भनेर विभिन्न ट्रोलहरू बनिरहेका हुन्छन्। फकल्यान्ड टापु दुई ठूला पूर्वी र पश्चिमी टापुहरू र अन्य साना टापुहरू मिलेर बनेको दक्षिण एटलान्टिक महासागरमा रहेको टापु हो। सन् 1982मा अर्जेन्टिना र बेलायतबीच फकल्यान्ड टापुहरू र दक्षिणी जर्जियामाथि विवाद भएको थियो। फकल्यान्ड सन् 1933देखि ब्रिटिस उपनिवेश थियो। अर्जेन्टिनाले भौगोलिक निकटताका कारण आफ्नो क्षेत्र दावी गरिरहेको थियो। बेलायतले चाहिँ अन्तर्राष्ट्रिय सिफारिस कानूनको आडमा आफूले लामो, खुल्ला, निरन्तर र शान्तिपूर्ण रूपमा 1833 यताकै निरन्तरताका रूपमा टापु आफ्नो अधीनमा हुनुपर्ने दावी गर्दथ्यो। फकल्यान्ड युद्ध 1982 अप्रिल 2मा अर्जेन्टिनाले अचानक फकल्यान्ड टापुहरूमा धावा बोलेपछि सुरु भएको थियो। यसलाई अर्जेन्टिनाले आफ्नो भूमिमा पुनः आफ्नो उपस्थिति ठानेको थियो भने ब्रिटिसले चाहिँ आफ्नो नियन्त्रणमाथि रहेको भूमिमाथिको हमलाको रूपमा लिएको थियो। त्यसअघि ती टापुहरू बेलायतको उपनिवेश रहेका भए पनि उसले आफ्नो व्यवस्थित सैन्य व्यवस्था गरेको थिएन। यसको फाइदा लिँदै अप्रिल 2 को सबेरै अर्जेन्टिनी बल टापुहरूको राजधानी स्ट्यानली बन्दरगाह प्रवेश गरेको थियो। त्यसबेला त्यहाँका ब्रिटिस गभर्नर रेक्स हन्टलाई आत्मसमर्पण गराएर अर्जेन्टिनी बलले राजधानी कब्जा गर्न धेरै समय लगाएन। अर्जेन्टिनाले फकल्यान्ड कब्जा गर्दा मुस्किलले 3 घण्टा सङ्घर्ष भएको थियो। यसको कारण के थियो भने त्यति बेला 75 जना मात्रै बेलायती शाही जलसेनाहरू टापु सुरक्षाको रूपमा तैनात थिए। त्यसक्रममा एकजना अर्जेन्टिनी अधिकृत मारिए, केही घाइते भए भने केही भवनहरू ध्वस्त भएका थिए। त्यसै दिन दक्षिणी जर्जिया सहित दक्षिण एटलान्टिक महासागरका टापुहरूमा अर्जेन्टिनाले एकैचोटि कब्जा गरेको थियो। अर्जेन्टिनाको यस्तो कदमले बेलायत नराम्ररी चिडियो। भोलिपल्टै बेलायतको तल्लो सदन हाउस अफ कमर्समा यस विषयमा तीव्र बहस भयो। प्रधानमन्त्री मार्गरेट थ्याचरले यसै बेला आफ्ना सैन्य बल दक्षिण एटलान्टिक महासागरतिर पठाइने घोषणा गरिन्। अन्तर्राष्ट्रिय शक्तिहरू पनि शक्तिशाली बेलायतकै पक्षमा लागे। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदले टापुहरूमा अर्जेन्टिनाले गरेको कब्जाको भर्त्सना गर्दै आफ्ना सेनाहरू तुरुन्तै फिर्ता पठाउन माग गर्यो। यता दुवै देशले युद्धको कुनै घोषणा नगरिकन त्यसका लागि सशक्त तयारी थाले। युद्ध धेरै लामो समय चलेन, तर जति चल्यो निकै जोरदार चलेको थियो। त्यो यही युद्ध थियो जसमा बेलायतले आफ्नो गोर्खाली सेनालाई उतारेको थियो। फकल्यान्ड युद्धमा ती गोर्खाली सेनाले के के गरे, थुप्रै युद्ध इतिहासका किताब लेखिएका छन्। त्यो युद्धमा वास्तवमै के भएको थियो त्यसबारे बयान गर्न अझै धेरै गोर्खाली फौजका ती जवानहरू भेटिने गर्दछन्। युद्ध जितेपछि बेलायती मिडियाले गोर्खा फौजको खुबै बयान गरेको थियो। नायक जस्तै गरेर उनीहरूलाई प्रस्तुत गरिएको थियो। यसरी त्यो बेलामा भएको युद्धलाई लिएर अहिले समेत पनि विभिन्न ट्रोलहरू आउने गर्दछन्। यस विषयको जानकारी पनि हामीले तपाईँलाई दियौँ। आजको यो भिडियो नवीन राईले कान्तिपुरमा छाप्नु भएको विश्वकपको बेला फकल्यान्ड युद्ध किन चर्चामा आउँछ, मेस्सी नै नजन्मी भएको युद्धमा उनको सम्बन्ध के भन्ने विषयको सामग्री सहित हामीले प्रस्तुत गर्यौँ। तपाईँलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला र हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला, यो भिडियोलाई सेयर गर्नुहोला। अर्जेन्टिनाका फ्यानहरूले त यो भिडियो सेयर गर्नैपर्छ है त।